नेपालमा सुनको भाउ ऐतिहासिक रेकर्ड कायम गर्दै 1,41,800 प्रति तोला परेको छ। के कारणले गर्दाखेरि हो, हामी बुझ्न गइरहेका छौँ। स्वागत छ।
धन्यवाद।
तेजरत्नज्यू, जस्तो यो ऐतिहासिक रेकर्ड कायम भयो नि सुनको भाउ, कारण के हो?
हजुर हो, यसमा दुई चारवटा कारण छ अहिले जुन देखा परेको बजारको परिस्थितिलाई मध्यनजर गर्दाखेरि। एउटा त सबभन्दा ठुलो कारण चाहिँ नि इन्फ्लेसन, बजार मूल्य बढ्नु। बजार मूल्य बढेपछि जनरली साधारणतया मान्छेहरूले सुनको भाउ पनि बढ्नुपर्छ भन्ने खालको धारणा पाइएको छ। दोस्रो, बजार मूल्य बढेको कारणले गर्दाखेरि यो किन बढ्यो त भन्ने कुरामा यो अहिलेको अन्तर्राष्ट्रिय बजारको स्थिति हेर्दा फेडरल रिजर्भ ब्याङ्कले जुन चाहिँ नि यो 2024 को सुरुदेखि नै ब्याज दर घटाउने कुरा आइरहेको थियो, त्यो आइरहेकोमा उनीहरूले चाहिँ नि यो मार्च महिनामा पुग्छ, अहिले आवश्यकता छैन, अमेरिकन इकोनोमी अलिकति राम्रो भएको छ, त्यसकारण यो मार्चसम्ममा मात्र गर्ने भन्ने कुरा आयो। त्यसपछि आएर जुनमा आइरहेछ अनि बिचमा आएर त्यो भाउ बढाउनु, ब्याज दर घटाउने हल्ला फैलिसकेपछि एकाएक सुनको बजारमा धेरै उछाल आइपुग्यो कि मान्छेले ओहो ब्याज दर घटाउने चाहिँ मान्छेहरूले लगानी त सुनमा के गर्ने, केमा लगानी गर्ने, लगानी क्षेत्रको खोजीमा भयो। खोजी गरेको हुनाले सबैले सुनलाई नै लगानी भरपर्दो लगानी क्षेत्रको रूपमा लिएको हुनाले सुनको माग बढेर सुनको भाउ बढेको बढेकै भयो। तेस्रो कारण के छ भनेदेखि यो चाहिँ नि जियोपोलिटिकल टेन्सन, यो जुन युद्धहरू हो इजरायल र चाहिँ प्यालेस्टाइन बिच, युक्रेन र रुसको बिचमा, त्यो पनि बिचबिचमा अलिकति मन्थन हुने फेरि पनि बढ्ने, त्यसले गर्दाखेरि यो अनसर्टेन्टीको स्थिति पैदा भएको छ, अन्यलताको स्थिति पैदा भएको हुनाले पनि मान्छेले सुरक्षित लगानीको निम्ति सुनलाई नै रोजेको पाइएको छ। तेस्रो कारण भनेको यो चाहिँ नि डलरप्रतिको विश्वास। यहाँ डलर कम, एकातर्फ डलर कमजोर भइरहेछ, हुन पनि त त्यति साह्रो कमजोर त छैन, भए पनि डलरप्रतिको विश्वासमा मान्छेहरूले यो डलरको पोजिसन राम्रो छैन, त्यसकारण यसको भरपर्दो पोजिसन नै सुन हो भन्ने धारणाले विश्वका सेन्ट्रल ब्याङ्कहरूले, ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले आफ्नो रिजर्भ डलरलाई को विकल्पको रूपमा सुनमा लगानी गरेको हुनाले सुनको माग बढेर सुनको भाउ एकदमै बढ्ने क्रममै छ, अझ बढ्ने सङ्केतमा दिएको छ। अब भनौँ,
भनेपछि यो कतिसम्म पुग्ने तपाईँले आकलन गर्नुभएको छ?
अब अहिलेको हिसाबमा, अब यही भनौँ न, यसै अहिलेको हिसाबमा यो 2024 को बिगिनिङदेखि अहिले अप्रिलसम्ममा पनि जसरी ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले 290 टन सुनको रिजर्भ बढाइसकेका छ भनेपछि अहिलेको बजारको इन्भेस्टर लगानीकर्ताहरूको को मनमा पनि के छ भनेदेखि अब सुरक्षित लगानी भनेको अरू क्षेत्र भएन, नभएको हुनाले सुनमा नै लगानी गर्नु पर्यो भन्ने हिसाबले सुनको भाउ बढेको बढेकै। र अहिलेको अनुमान यो 2024 को बिगिनिङमा के अनुमान आएको थियो भने अब यो $2400 क्रस हुन्छ, त्यसकारण यसको सुनको भाउ लगानीमा गर्नु उचित हुन्छ भन्ने खालको आइरहेकोमा अहिले अब आज मेको तारिक मेमा आइरहेछ, यतिन्जेलमा 2400बाट क्रस भएर पनि अब 2500को मान्छेहरूको चाहिँ नि अनुमान आइरहेको छ। अहिले आजको भाउ भन्ने हो भनेदेखि $2438सम्म पुगेको छ भने अब केही दिनमै यो चाहिँ नि $2500 क्रस हुन्छ भन्ने खालको अनुमान आएको हुनाले सुनको भाउ अझ पनि बढ्ने र हाम्रो अनुमान के छ भने अब कतै यो 1.5 लाखतिर नपुग्ने पुग्ने हो कि भन्ने अनुमान चाहिँ भइरहेको छ।
अब यसले चाहिँ नेपाली बजारमा कस्तो प्रभाव पारेको छ?
यसले नेपाली बजारमा त एकदम शून्यको परिस्थिति आइपुगेको छ, एकदम नकारात्मक अवस्था भइरहेछ। मान्छेले पसल कसरी धान्ने त्यो पनि समस्या भइरहेछ, किनभने एकातर्फ त नेपालीहरूको जनताको चाहिँ नि आम्दानी क्रय शक्ति बढेको छैन, क्रय शक्ति नबढेपछि सारा व्यापारहरू सुस्ताएर गइरहेको छ। अनि अरू व्यापारहरू सुस्ताउनु भन्नुको मतलब नै सुनको व्यवसायलाई पनि त्यसको असर पर्छ, किनभने मान्छेको जेबमा खल्तीमा चाहिँ पैसा भयो भने घुमेर आएर आखिरीमा आएर सुनमा आउने हो। तर मान्छे अरू व्यापारीहरूको हातमा पनि पैसा नहुँदाखेरि, जनताको हातमा पनि पैसा नहुँदाखेरि, क्रय शक्ति नहुँदाखेरि सुन किन्न सक्ने अवस्थै भएन। एकातर्फ त्यो, दोस्रोतर्फको सुनको भाउले उकालो लागेको लागेकै भनेपछि कसरी धान्ने मान्छेले अहिले कुनै पनि व्यवहार गर्दाखेरि पनि यो छिटो छिटपुट गर्ने सम्भावना बाहेक अरू खालको देखा परेन भने अहिले अफ सिजन छ फेरि।
जस्तो अब यो जुन 2068 को सुनको जुन आयात कार्यविधि छ नि, यो परिवर्तन गर्नुपर्छ, खुल्ला प्रणालीबाट ल्याउनुपर्छ भनेर आवाज उठिरहेको छ।
हजुर हो, हजुर हो, हो हो हो, हजुर हो, हजुर हजुर।
सर्वोच्चमा पनि मुद्दा परेको अवस्था छ, जस्तो रिद्धि सिद्धि ज्वेलर्सका नरेन्द्र गुप्ताले हालेका छन्। यो मागप्रति चाहिँ तपाईँको भनाइ के छ, यो जायज हो?
अब यसमा यस्तो चिज हुन त वास्तविकमा मेरो विचारमा भनौँ न, यो सुनको लागि ओजिएल मार्फत हामीले खुला बजार गर्नै पर्ने हो। 2063 साल माघ 1 गतेको अध्यादेश मार्फत यो ओजिएललाई लागू गर्नु, ओपन जनरल लाइसेन्स, मान्छेहरूले निजी क्षेत्रले पनि झिकाउनु पाउनुपर्छ भन्ने हिसाबले नै ओजिएल मार्फत यो व्यवस्था तयार भएको थियो। तर त्यसमा केही चाहिँ नि बिचबिचमा कन्ट्रोल मेकानिजम अन्तर्गत यो चाहिँ 68 सालमा त्यो चाहिँ नि नयाँ कार्यविधि नियमहरू बनेको थियो। तर अब how far कतिसम्म त्यो नियमले काम गर्ने, यो त आज 81 साल भइसक्यो भने चाहिँ 12-13 वर्ष भइसक्यो भने समीक्षा त गर्नुपर्ने जरुरी नै भइसकेको छ। के हो त, सङ्कटकाल भयो ठिक छ, त्यति बेलाको अवस्थामा सुनमा सङ्कटकाल लाग्यो, केही कन्ट्रोल मेकानिजमको कुरा भयो, त्यो राम्रै कुरा गर्नुपर्ने अवस्था पनि हो। तर सङ्कटकाल भनेको सधैँभर त हुँदैन। त्यसकारण जसरी त्यति बेलाको अवस्था के थियो भनेदेखि नेपाल राष्ट्र बैङ्कसँग विदेशी विनिमय मुद्राको सञ्चित धेरै कम थियो, 6 महिना सिवाय धान्न नपाउने अवस्था थियो। त्यसकारण कन्ट्रोल मेकानिजम गरेको थियो भने अहिले चाहिँ त्यो अवस्था छैन नि त। नेपालमा अहिले 12-13 महिनाको लागि धान्ने अवस्था छ, प्रशस्त विदेशी विनिमय मुद्राहरू छन् भने यो परिमार्जन गर्नुपर्छ। यसलाई ओजिएल मात्र खुला अर्थनीति अन्तर्गत नै गर्नुपर्छ भन्ने मेरो पनि विचार हो।
जस्तो अब यो सिन्डिकेटले गर्दाखेरि ब्याङ्क र सीमित पुँजीवाला मान्छेले मात्रै, त्योमा पनि महासङ्घ जुन अहिले सिफारिस गरिरहेको छ त्यो भित्रका केही तब्काले मात्रै यसको फाइदा लियो र साना व्यवसायीको हातमा सुन पुगेन भन्ने कुरा छ।
हजुर हजुर। अब यसमा यस्तो छ, त्यसकारण त मैले भने यो खुल्ला अर्थनीति अनुसार यदि आयात खुल्ला गरिदिएको खण्डमा त त्यो सिन्डिकेट जम्मै गोली मार जम्मै खेर जान्छ, सकियो। अनि निजी क्षेत्रले पनि ल्याउन सकिन्छ, ब्याङ्क आयो मैदानमा आयो उहाँहरूले पनि ल्याउन सकिन्छ। त्यो खुल्ला प्रतिस्पर्धामा पठाइदिनु पर्यो। खुल्ला प्रतिस्पर्धा गर्यो भनेदेखि आम सानो व्यवसायले पनि पाउन सक्ने अवस्था त भयो नि।
सरल भाषामा भनिदिनुहोस् न, जस्तो अब अहिले चाहिँ के छ भन्दाखेरि राष्ट्र ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट खरिद गरेर महासङ्घले सिफारिस गरेर एउटा वितरण गर्ने प्रणाली छ।
हजुर हो।
अब यो प्रणालीलाई अहिले टुटाइयो भने, यो भत्काइयो भने यसको विकल्प अरू कुन सिस्टमबाट सुन आम व्यवसायीको हातमा जान सक्छ, मेकानिजम के हुन सक्छ?
अब यसमा हो त्यो यसतर्फ हामीले विचार गर्दाखेरि एउटा बाटो चाहिँ नि मैले देखेको भनौँ न, एउटा बाटो त ओजिएल मार्फत सबै निजी क्षेत्रलाई नै मगाउन लाउनु पर्यो। पहिले डलरको सर्टेजको कारणले त्यो कन्ट्रोल मेकानिजम गरेको, त्यसको निमित्त राष्ट्र ब्याङ्कको सिफारिसमा कमर्सियल ब्याङ्कलाई झिकाइदिएको। अब ओजिएल गरिदिइसकेपछि कमर्सियल ब्याङ्कले झिकाउनुपर्छ भन्ने त छैन नि, आफूले प्री कम्पिटिसन अनुसार बजार इन्टरनेसनल मार्केटबाट झिकाउनु पाउने त हुन्छ नि त। यदि निजी क्षेत्रको व्यवसायीहरूको हातमा पर्यो भनेको उनीहरूले खुल्ला रूपमा त बिक्री वितरण गर्ने भयो, त्यो पनि अब कतिजनालाई दिने के गर्ने भन्ने यो पनि विचारणीय छ, अलिक क्यालकुलेसन गर्नुपर्ने अवस्था छ। एउटा विकल्प निजी क्षेत्र यसरी खुल्ला गरेर गर्न सकिन्छ भने अर्को विकल्प भने हामीले देखेको के छ भने नेपाल राष्ट्र ब्याङ्कले जसरी पहिले पनि गरेको थियो 50-50 ग्रामको कोइन दिएर, अहिले महासङ्घहरूले दुरुपयोग भए या यावत कुराहरू आइरहेको छ, त्यसको कन्ट्रोल गर्नुको निमित्त पनि एकपल्ट वाइ किन चाहिँ राष्ट्र ब्याङ्कले पनि आफैले चाहिँ नि 50-50 ग्राम गरेर आम जनतालाई बिक्री वितरण गर्ने काम नगरोस्, यही गर्नुको लागि पनि म सुझाव दिन चाहन्छु।